के अपेक्षा करैत आजु कार्यक्रम के समापन भेल घोषणा।
लोक पर्व जूडशितल वास्तवमा लोप हुने अवस्थामा पुगिसकेको छ। पहिला हामीले पोखरी सफाई, इनार सफाई, तालाबलाई सफाई गर्ने अभियानै युवाहरूले गाउँ गाउँमा चलाउँथ्यो। तर अहिले बिस्तारै बिस्तारै यो नयाँ पुस्ताहरूलाई त जूडशितल भन्ने धेरैलाई थाहा पनि छैन। तर अब यो सोसल मिडियाको अलिकता सोसल मिडिया आयो र मिडियाले पनि यसमा एकदमै अगाडि बढ्दै पनि छ। त्यसकारण यो मिडियाहरूको ठुलो भूमिका रहन्छ यसमा कि जूडशितल पर्वलाई बचाउनमा कुन भूमिका निर्वाह गर्ने। र जो अभियन्ताहरू भन्छन्, आफूलाई अभियन्ता भन्छ, संस्कृति अभियन्ता भन्छ, संस्कृति अभियन्ताहरूले, सङ्घ संस्थाहरूले यो जूडशितल पर्व मनाउने जुन परम्परागत जुन प्रविधि थियो, जुन तरिका थियो, त्यसलाई हामीले एकदमै अपनाएर यो जल प्रदूषण, जमिन प्रदूषण नियन्त्रण गर्दै, वृक्षारोपणमा जोड गर्दै हामीले र जललाई बचाउँदै हामीले जूडशितल पर्वलाई चाहिँ मनाउनुपर्छ र जूडशितल पर्वलाई संस्थागत हिसाबले गर्नुपर्छ। र सरकारले, चाहे सङ्घ सरकार होस्, चाहे मधेस सरकार होस् या स्थानीय तहका सरकार होस्, सरकारले जूडशितललाई मनाउनेतर्फ खासै ध्यान दिएको छैन कुनै पनि सरकारले। यो सरकारको प्रमुख दायित्व अन्तर्गत पनि पर्छ।
मूल रूपमा हामीले जुन ग्रहण गर्ने र अरूमा सम्प्रेषित गर्ने दृष्टिकोणले जे हेर्ने हो, यसले सबभन्दा महत्त्वपूर्ण सन्देश दिन्छ प्रकृतिको संरक्षण र सामाजिक सद्भाव। प्रकृतिको संरक्षण, यो प्रकृतिद्वारा नै हामी समग्र प्राणी निर्मित छौँ, त्यसैले प्रकृतिलाई संरक्षण गर्नुपर्दछ र प्रकृतिको दृष्टिकोणले कुनै प्रकारको मानव बीचमा विभेद हुँदैन र त्यो सन्देश दिन्छ सबै हामी एक छौँ र एकबद्ध भएर यदि रहन्छौँ भने हाम्रो संरक्षण हुन्छ र प्रकृतिलाई पनि हामी संरक्षित गर्न सक्दछौँ। त्यसैले प्रकृतिको संरक्षण र मानवीय जुन सद्भाव हो त्यस सद्भावको अभिवृद्धिको सम्प्रेषण समाजमा र विश्व बन्धुत्वको जुन भावना हो त्यसलाई सम्प्रेषित गर्ने एक महत्त्वपूर्ण प्राकृतिक पर्वको रूपमा हामी यसलाई ग्रहण गर्न सक्नुपर्छ।
जल।